1/3 को यहाँ छ नि परिचय पार्टी हो, उसको डिजिटल भएको परिचय हुनु पर्यो नि त यहाँको, म यहाँको भनेर। तपाईँ उहाँलाई सोध्नु मलाई के हुन्छ? तपाईँ वडामा जानुहोस्, वडा गएर डिजिटलको तिरेर ल्याउनु भयो भने पाउनुहुन्छ, नभए पाइँदैन है।
फर्सी नेटवर्क हेर्न कै लागी।
अन गर्न त आउँछ नि, अन गर्न त जान्नु भयो नि।
गरेँ।
आउने नै रहेछन् अनि किन दुःख दिइरह होइन?
अँ होइन, सुन्नु न, यसो भन्छ कि मासला के अरे।
अब यता खाली हुन्छ नि तल ठ्याक्क यता यहाँ छ, यहाँ तल
मैले मेरो एक महिनाको दिएको थिएन अनि माया नि के भन्छ अब।
तलैबाट ल्याउला नि त क्लिपिङ यहाँबाट।
एकछिन एकछिन, उल्टै फाइन तिर्नुपर्छ भाइ, के को पैसा भन्छ। अँ त्यही भने उल्टै पैसा तिर्नुपर्छ भन्छ मासला। लाइसेन्स दिनु नमाने हो मेरो त। अब घरमा घरमा
कहाँ हुन्छ घरिघरि तपाईँको लागि मात्र आउँछ त। अब तपाईँ अहिले निकाल्नुहुन्छ कि
होइन, मैले भित्र हालेको छु, त्यही भएर भन्नु खोजेको। भोलि निकाल्नु
के तपाईँ आफै निकाल्नुहुन्छ नि निकाल्नुहोस्। अस्ट्रेलिया त्यो रिजेन्सी पनि तपाईँको
होइन, त्योभन्दा माथि हो सर।
यो रेन स्टोन
ओ त्यही
हो। त्यो त उहाँको तिरे, उहाँको त्यो पैसा तिरेको छैन नि त।
तिरे कभर हुन्छ थियो अहिले पैसा तिर्न भइहाल्यो।
त्यसको साइज चाहिँ अब 10 भन्दा अलिक बढी छ कि 10 ठिक छ साइज थाहा छ तपाईँलाई यसको?
साइज थाहा छैन मलाई, म यसको पेमेन्ट म भोलि गरिहाल्छु है।
किनभने यहाँबाट भोलि होइन, तपाईँ जाने हो भने त अहिले जानु पऱ्यो। वडा त यहीँ नै हो नि, वडामा गएर तिर्नु हो। त्यो जेबर निकालिदियो।
दुइटा निकाल्नु न।
के अरे
वडामा ट्याक्स तिर्नुपर्छ क्या? ए वडा भनेको त महानगरपालिका
होइन
वडाले लिन्छ, वडाले लिन्छ पैसा। बढीको पनि वडाले लिन्छ अहिले?
सबै लिन्छ।
सबै वडाको, सबै वडाको।
पहिला धेरै धेरै भएर म तिरेर थाहा भयो नि त। पुरा तपाईँ पुरानो सिद्धिएर त अहिले त यो धेरै भइसक्यो त। अलि यतैबाट हुन्छ।
हेलो हजुर,
यो एक महिना, यो एक वर्षको दिनुपर्छ होला होइन?
मलाई 2000 वर्ष
महिनाको
वर्ष वर्ष महिना
हो त, अनि वर्षको।
यहाँ यसमा छ त प्रष्ट लेखिदिएको छ। यस्तो हो त।
यति लामो बाटो हिँडेर आयो।
छैन होइन।
हेलो, केटाहरू कुरा गर्छौँ होला। ल
हजुर
त्यसो गर्नु न, दिँदाखेरि पनि त्यो दिन पनि सर बाइटहरू लिनलाई अलिअलि भनेर मिलाउला है। मैले देखाइदिएको छु यो झोला हेरेर चिन्छन् अहिले तिमीले भनेर लौडी ल्याएर अहिले पछि के गरौँला फेरि तिमीहरूले सोधेको कुरा अरूले खिचेर हाल्छन् भन्ने कुरा भयो।
हजुर अरे
अनि हस् के भन्छ त।
हाम्रो ऊ हो नि त, अलिकति स्मार्ट हुनुपर्छ कि। अब चाहिँ खाजा चाहिँ खुवाउँथ्यो है।
साल जस्तो टमाटर भनेछ, त्यो बिजनेसमा छ नि त, बिजनेसमा उसले नै उसलाई काममा जोडेछ, उसले सजेस्ट गरेको थियो कि हो यसो छ भने मात्र भनेको थियो कि अरू चाहिँ के गर्छ
हजुर। हजुर। त्यो मान्छे कस्तो हो नि, एडिट कसले गर्छ?
एडिट त त्यसले नै गर्छ।
रेकर्ड भन्नु त्यो डिलिट गर्नु त्यो
त्यसमा हामी सिक्दैन सिक्दैन, हामी सिकेपछि कुरा मात्रै गरौँ।
हुन्छ।
फेरि उसले एडिट गरेर दिने हो हो थाहा छैन नि तपाईँलाई, कट गरेर सब हुन्छ।
3442।
9834। एकचोटि नम्बर हेरिहाल्नु।
982498 मिस कल हान्नु नि।
ऊ नै छ, ब्यालेन्स
आएन?
ल आयो, विजय सक्यो है। के अरे लुम्बिनी विकास ब्याङ्कको त निस्किएन, त्यो पनि निस्किनु चाहिँ पर्ने हो साइज अनुसार। तपाईँहरूको अफिस कहाँ छ र?
पहिला रुख काटेको थियो नि, थाहा भएन तपाईँलाई? हजुर।
रुख काटेको थियो रुख।
रुख के को?
हजुर, त्यो अनाउन गरेर त्यो उसको पेपरको नाइको थियो त बायाँ साइडको रुख काटेको।
हजुर हजुर। यो मान्छेको केसै मात्रै कति परेको थियो।
त्यसले भनिरहेको थियो अस्ति त्यो चाहिँ केस परेछ। मैले एकजना मैले आफ्नो त्यो मान्छेले 2 वर्षभन्दा भेटिरहेको थिएँ।
जुनले छुट्टी गर्ने सातै ठाउँमा छुट्टी खान पाइने भएको छैन।
होइन होइन, प्रायः सबले त्यस्तै भनेको छ मलाई चालमा नगएर होइन, मैले 10जना जति भेटिसकेँ।
त्यही भएर दुई चार पुऱ्याउनु होइन। अनि सर म त्यो तपाईँले गर्न सक्दैन।
तपाईँको परिचय हुनु पऱ्यो नि त यहाँ म यहाँको भनेर। यहाँ मिसनमा गएर च्यापेर अहिले त उसलाई छोयो भने हामीले छोड्छ यार।
त्यो च्यापेको त परिचय
अनि त मेसिनले त देख्छ त मान्छेले, यस्तो गरेर बसिरहेको छ मान्छे।
मान्छेले देख्दा देख्दा त के भयो सानो भन्दा सर, बेरोजगार बढेर बाटो भएको के पनि
तपाईँ यहीँ व्यापारी हो?
होइन, सर्वसामान्य।
डिजिटल बोर्डकै भनेर पठाएको थिएँ त।
डिजिटलको होइन, त्यहाँ हेर्नुहोस् न,
यहाँ के छ डिजिटल अर्कोमा?
यसमा छैन डिजिटल बोर्ड, छैन डिजिटल बोर्ड भन्ने चाहिँ छैन।
हजुर हजुर,
हजुर के को तपाईँ को? म यहाँ के कुरा गरेँ, तपाईँ के सोधिरहनु भएको?
हजुर,
तपाईँ उहाँलाई सोध्नु, मलाई किन सोध्नु?
उहाँलाई नै सोध्या, तपाईँलाई फोटो खिच्ने अनुमति दिएको छ भने।
यो 500 रुपियाँ छ नि, यो 500 रुपियाँ भनेको डिजिटलको होइन, यो 1/3 को यहाँ छ नि परिचय पार्टी हो, उसको डिजिटलको होइन, यो
उसले चाहिँ डिजिटलै भनेर तिरेको छ। ल ठिकै छ, डिजिटलै अपडेट गरौँला नि त।
डिजिटलको अर्को तपाईँ यसो गर्नु होइन, डिजिटल होइन, तपाईँ वडामा जानुहोस्, वडा गएर डिजिटलको तिरेर ल्याउनु भयो भने पाउनुहुन्छ, नभए पाइँदैन है।
अडिटरलाई भने भन्दा चाहिँ मैले डिजिटलै भनेर तिरेको थिएँ मैले। खोइ कसरी मिलाएको?
त्यसमा अब कहाँ कतै कतै तपाईँको परिचय पार्टी यो 3/1 भनेको म्यान्डेटरी हो, यो तिर्नै पर्छ।
हजुर
यो चाहिँ डिजिटल भनेको तपाईँले आफ्नो चाहिँ कामको बारेमा पब्लिसिटी गरिरहनु भएको छ, त्यसको छुट्टै नै हो। तपाईँ त्यसको लागि वडामा गएर गर्नुहोस्। आज हामी छोडिदिन्छौँ वडाबाट तपाईँले
हजुर, होइन भन्न खोजेँ नि, त्यो चाहिँ हटाउने हो, तल्लो चाहिँ राख्नु पर्दैन।
वेस्टिङ
त्यो बोर्ड वेस्टिङ होइन,
त्यो अस्फोरको त बोर्ड छ एउटा, त्यो
त्यो हटाउने नै हो, नसकेर हो अस्ति।
कुन चाहिँ हो
त्यो एउटा मात्रै राख्ने हो, यो माथिको बत्ती बलेको त्यो तलको हटाउनु क्या, अस्ति मैले हटाउनु नसकेर।
त्यहाँ अक्सफोर्ड चाहिँ
त्यो एउटा मात्रै राख्ने हो म, किन धेरै राख्ने?
होइन, दुईवटा त राख्नै पाइँदैन, एउटा संस्थाको एउटा मात्रै हो।
त्यही भने अब त्यही डिजिटलको हो, एउटा मात्रै राख्ने,
तपाईँले त्यो डिजिटल राख्नु भने फेरि अर्को राख्नु पाउनुहुन्न, हुन्छ।
अर्को नराख्ने, डिजिटल मात्रै राख्ने।
तर डिजिटललाई चाहिँ अपडेट गराएर आउनु। तपाईँ आज हामी छोडिदिन्छौँ, भोलि फेरि निकाल्छ।
अहिले जानुहोस् न वडामा, अहिले पनि छ, टाइम छ।
सर हामी भोलि कन्फर्म गराउँ एक बार योभन्दा अलिकति बढ्यो भने धेरै एमाउन्ट आउँछ अरे, यतिको भने तपाईँलाई डिजिटल नै हुन्छ भनेर राख्दा
एकचोटि जानुहोस्, वडामै जानुहोस्। होइन, डिजिटल बोर्ड भनेको तपाईँको परिचय पार्टी होइन, तपाईँले यसमा त आफ्नोले गर्ने कामहरूको चाहिँ स्क्रोलिङ मेसेज आइरहेको छ नि, यसको छुट्टै हुन्छ। तपाईँ एकचोटि वडामा जानुहोस् न, वडामा जानुहोस्। आज हामी छोडिदिन्छौँ, भोलि चाहिँ तपाईँको अपडेट भएर आयो भने ठिक छ, आएन भने निक्लिन्छ।
भोलि त के गर्ला इलेक्सन
होइन होइन, त्यो त्यहाँ हुने रेगुलर काम हुन्छ, जानु अहिले निकालिदिनु तपाईँ। होइन होइन, अहिले जानु तपाईँलाई म आज छोडिदिन्छु, भोलि।
माथि गरिदिएको त्यो जति साइजको उहाँले तोकाएको छ त्यो जतिको बनाउनु पर्यो, त्योभन्दा बाहिर कल गरेर झट्टा यहाँको चान्स दिन्छ र उता त दिँदैन मैले।
यस्तो खालको स्क्रोलिङ बोर्ड हो भनेर भन्नु
स्क्रोलिङ कन्सटेन्ट बनाउँछु यसलाई, स्क्रोलिङ राख्दिनँ म, पहिला स्क्रोलिङ राखेर कन्सटेन्ट बनाउँछु यसलाई, कन्सटेन्ट बनाउनु
हजुर। फर्स्ट एड बनायो भने चाहिँ तपाईँको पाउँछ, तर यो तपाईँ स्क्रोलिङ बोर्ड भने तपाईँको विज्ञापन बोर्डमा जान्छ क्या।
ए यो त स्क्रोलिङ कन्सटेन्ट बनाउँछु यसलाई त म।
दाइ झन् भन्दैछु आएर लाग्छ भने के तपाईँलाई उताबाट जानुहोस् न घुमेर, उताबाट घुमेर जानुहोस् न, त्यहाँ लाग्छ आएर ड्याममा खस्यो भने त हेर्नुहोस् त।
त्यो बोर्ड हटाएर चाहिँ के गर्नु खोज्यो हो?
खै सफा काठमाडौँ बनाउनु खोजेको।
ओ कमलजी के छ?
फेरि खिच नि तल जाउँ।
दामी छ टाइम।
फर्सी नेटवर्क तपाईँले सब्सक्राइब गर्नुभयो? लाइक, कमेन्ट र घन्टी दबाउन नबिर्सिनुहोस्।